बढ्दो बेरोजगारीको चपेटमा परेर विदेश जानु अहिले धेरै युवाहरूको बाध्यता बनेको छ। तर वैदेशिक रोजगारमा गएर समस्यामा पर्ने घटना पनि दिनदिनै बढिरहेका छन्। त्यसैले विदेश जानु अघि पठाउने एजेन्टको ठोस जाँच पडताल गर्न टिम पालाशका सदस्यहरूले आग्रह गरेका छन्। उनीहरू भन्छन्, नोकरीको प्रलोभन देखाएर धेरै एजेन्टहरूले ठगी गरेका प्रशस्तै उदाहरणहरू छन्। सुरक्षित भविष्यका लागि सुरुवातमै सतर्कता अपनाउन आवश्यक रहेको टिम पालाशको सुझाव छ।
आज यहाँनिर आउने मौका पाउँदाखेरि म एउटा सानो इन्फर्मेसन के दिन्छु भने, दार्जिलिङबाट दुबईमा हाम्रो मान्छेहरू धेरै काम गर्न आउँछन् क्या, अनि एकदमै काम गर्नु छ। अफकोर्स हाम्रो दुबई सेकेन्ड होम भइसकेको छ हामीले काम गरेर है। तर यहाँबाट आउँदाखेरि चाहिँ प्लिज है, तपाईँहरूलाई हाम्रो यहाँ स्टिल म रिक्वेस्ट गर्छु, तपाईँहरू आउँदाखेरि प्लिज भिजा मजाले रेक्टिफाई गरेर आउनुहोस्। त्यहाँ आएर तपाईँहरू बिजोग भएको हामीले हेर्न चाहँदैनौँ है। यस्तो केसेस हामीले धेरै गरिसकेका छौँ। इभन हामीले हाम्रो टिमले र दार्जिलिङ दुबई टिमले मिलेर चाहिँ डेड बडीहरू पनि कति धेरै पठाइसकेका छौँ। इभन कतिजनाको त हामीले दुबईमा नै त्यहाँनिर सबै अब जे गर्नु थियो होइन, डेड बडीहरू जलाएर उहाँहरूको अस्तिहरू मात्रै पठाउने काम पनि गऱ्यौँ। रिसेन्टली पनि एकजना कालिम्पोङको त्यस्तै केसेसहरू भएको थियो होइन। यस्तोहरू धेरै भइरहेको छ। अनि हाम्रो मान्छेहरू पनि दुबई आउँदाखेरि चाहिँ प्लिज तपाईँहरूले एकपल्ट मजाले भिजामा तपाईँहरूको के छ, यत्रो पैसा खर्च गरेर आउनुहुन्छ तपाईँहरूले, त्यहाँ गएर तपाईँहरूलाई रङ इन्फर्मेसन दिएको हुन्छ, त्यहाँ आएर पनि तपाईँले अझै पे गर्नुपर्ने कामहरू हुन्छ। यस्तो चाहिँ नहोस्, हाम्रो मान्छेले हाम्रै मान्छेलाई नठगोस् होइन। तपाईँहरू जति पनि यहाँनिर दुबईमा अब दुबई आउँछु भन्ने इच्छुक हुनुहुन्छ, यहाँनिर जति पनि कन्सल्टेन्सीहरू छ तपाईँहरूले पनि एकदमै प्लिज एउटा जेन्युन प्रकारले होइन आफ्नो भाइ बहिनीलाई राम्रोसँगले पठाइदिनुहोस्। यहाँ आएर तपाईँहरूले एक दुई पैसा कमाउनेको लोभमा कसैको लाइफलाई तपाईँहरूले त्यसरी नबिगारिदिनुहोस् होइन। किनकि हामीसँग त म स्वयंसँग धेरै मेसेजहरू पनि छ अहिले होइन, हामी एक्सपोज गर्नु चाहँदैनौँ। हामीसँग स्वयं मेसेजहरू पनि छ, इमेजेसहरू पनि छ, कसलाई हामीले के के बिन्ती गरेको छैनौँ होइन। तर यो सब गर्दाखेरि चाहिँ स्टिल तपाईँहरूलाई प्लिज हाम्रो यहाँनिर जति पनि अथोरिटिजहरू हुनुहुन्छ होइन, दार्जिलिङ पुलिस भयो, हाम्रो जिटिएको क्षेत्रका जति पनि हाम्रो ठुलो गण्यमान्य हुनुहुन्छ, प्लिज यो कुरामा चाहिँ तपाईँहरू पनि इन्भल्भ भइदिनुहोस् होइन। हाम्रो मान्छेहरूले यस्तो दुःख नपाओस् भन्ने चाहिँ म चाहन्छु है। सो प्लिज नेक्स्ट टाइम आउँदाखेरि चाहिँ बी केयरफुल है सबैजना है। Thank you.
कसरी चाहिँ आइडेन्टिफाई गर्नु यो एजेन्सी ठिक हो, यो एजेन्सी ठिक होइन भनेर?
अब कस्तो हुन्छ भने तपाईँको चाहिँ अब हिजो अस्ति एउटा केस हामीसँग आएको थियो खरसाङको भाइको। अनि ऊ भाइलाई चाहिँ एउटा फेक अफर लेटर दिएको हुन्छ क्या। तपाईँको आज कसैको अफर लेटरमा नर्मल पेपरमा एड्रेस र उस मात्रै हालिदिएको हुन्छ, कम्पनी दिन्छ, त्यहाँनिर अफर लेटरमा लेखिदिएको हुन्छ है, अनि यति यति पैसा तँलाई यति यति स्यालेरी भनेर। अनि जुनै कम्पनीले पनि तपाईँहरूलाई यो कुरा चाहिँ एकदमै याद गर्नुहोस् है, मैले के जुनै कम्पनीले पनि तपाईँलाई अफर लेटर दिँदाखेरि उहाँको पर्सनल इमेल एड्रेस कहिले हुँदैन, something something @gmail.com हुँदैन। जस्तो हाम्रो टिम पालाशको छ भने हाम्रो चाहिँ एउटा teampalash@gmail.com छ, तर मैले एउटा मेरो ठुलो कम्पनी छ नि त, हामीले कम्पनीको नाम www.teampalash.com खालको हुन्छ नि त। यो कुरामा चाहिँ के गरेको हुन्छ भने त्यहाँनिर सपोज मैले XYZ कम्पनीबाट मैले मगाएँ, अब इन्टरभ्यू लिएर xyzcompany@gmail.com हुन्छ। अनि त्यो कम्पनीको त्यहाँनिर अफर लेटरमा ल्यान्डलाइन नम्बर हुनैपर्छ। उहाँहरूले चाहिँ के गरेको हुन्छ, तर उहाँहरूको एउटा पर्टिकुलर मोबाइल नम्बरमा देखाउँछ। अनि मोबाइल नम्बर पनि तपाईँको कतिको त इन्डियन मोबाइल नम्बर हुन्छ, कतिको दुबईको हुन्छ, तर not working हुन्छ, खालि वाट्सएपमा मात्रै कनेक्ट गर्नुहुन्छ। यस्तो कुराहरू चाहिँ अनलाइन पनि हेर्नुहोस्। अनि दुबईमा काम गर्नु आउँदाखेरि तपाईँहरू भिजिट भिजामा आउनुहुन्छ भने चाहिँ एकपल्ट मजाले सोचेर मात्रै आउनुहोस्। यहाँनिर चाहिँ के गर्दछ भने एजेन्सीले दुबईमा काम छ भनेर बोलाउँछ, तपाईँको ल तपाईँको भिजा आयो, कति भन्दा 1 लाख रुपियाँ दिनुहोस् न तपाईँको टिकट सिकट भन्छ। अब सिधै भनिदिन्छु, दुबईको भिजाको कस्ट होइन अलमोस्ट 350देखि 400 दिराम लाग्छ एक महिनाको। त एप्रोक्स 10,000 दिराम तपाईँको भिजाको कस्ट हो एक महिनाको भिजिट भिजाको, त्यो माथि फ्लाइट टिकट पर्छ। अनि अहिले चाहिँ अलिक स्ट्रिक्ट गर्दाखेरि तपाईँको उहाँहरूले होटल बुकिङ्सहरू माग्नुहुन्छ है। यो लिएर बोलाउँछ, त्यहाँनिर अफर लेटर दिएको हुन्छ, तर यो चाहिँ तपाईँको फेक हो। टुरिस्ट भिजामा कहिले पनि बोलाउँदैन। बोलाउने कम्पनीले कि तपाईँलाई जेन्युन छैन कि अन्टिल त्यो तपाईँलाई एम्प्लोइमेन्ट भिजामै बोलाउँछ, नत्र भने उहाँहरूले टुरिस्ट भिजामा बोलाएको छ भने यहाँबाट तपाईँले जुन चाहिँ एजेन्टबाट जानुहुन्छ त्यहाँबाट तपाईँहरूले पैसा फुल पेमेन्ट नगर्नुहोस्। त्यहाँ गएर जबसम्म तपाईँले काम पाउनु हुँदैन तबसम्म फुल पेमेन्ट नगर्नुहोस्। त्यहाँ गएर चाहिँ मान्छेले बोलाउँछ, अनि एयरपोर्टमा आउने बित्तिकै के गर्छ भने त्यो मेन एजेन्ट पनि जाँदैन लिने, दुई तिनजना त्यो थर्ड पार्टी मान्छेहरू जान्छ, त्यहाँको केटाहरू जान्छ, एयरपोर्टबाट लिनु त्यो पासपोर्ट लिन्छ, पासपोर्ट दियो भन्छ, पासपोर्ट लगाएर चाहिँ तपाईँको एउटा होटेलमा या एउटा सानो रुममा राख्छ। फर्स्ट दिन त देखाउनु लागि त ठिकठाक गर्छ, भोलिपल्ट दिन लगेर चाहिँ एउटा रुममा तपाईँको 10 12 जना 15 जनासम्म राखेको हुन्छ। यस्तो चाहिँ नहोस्, किनकि हामीसँग स्वयं हामीले रिसेन्टली हामीसँग एक दुईवटा केसेस आइसक्यो। यस्तो त हामीले दिन डेली गरिरहेको हुन्छौँ। अनि यसमा चाहिँ टु बी हामीले जसले गरेको गरेको भन्नुपर्छ। यहाँनिर मार्क एनजिओको निर्णय हुनुहुन्छ, उहाँसँग म धेरै कनेक्ट हुन्छु। उहाँले पनि यो ह्युमन ट्राफिकिङकोहरू धेरै कुरा गर्नुहुन्छ, अनि उहाँको हेल्पबाट पनि उहाँले मलाई कनेक्ट गर्नुहुन्छ। अनि हामी एम्बासीसँग कनेक्ट गरेर कतिजनालाई त फर्काउने काम पनि गरिरहेको छौँ होइन। तर यस्तो चाहिँ अब नहोस् भनेर चाहिँ म चाहन्छु क्या हाम्रो मान्छेलाई।
त्यो एउटा त भयो अफर लेटरको कुरा गर्नुभयो, अरू कुनै छ त्यस्तो जहाँबाट चाहिँ शङ्का गर्नु सक्छ त्यस्तो एजेन्सीको डकुमेन्ट्सहरूबाट?
हजुर, त्यस्तै कसो हुन्छ भने उहाँहरू चाहिँ तपाईँले एउटा भ्यालिड ट्रेड लाइसेन्स छ झन् राम्रो। तर आजको दिनमा हाम्रो कसो भने सपोजिङमा ल मेरो साथीले दुबई पठाउने काम गर्दैछ, एउटा हामी चाहिँ दार्जिलिङमा चाहिँ कसो भने एउटा विश्वासमा काम गर्छौँ नि त। We trust people very easily. उसले के भन्यो भने ट्रस्ट गरिहाल्छौँ नि त, तर त्यो ट्रस्टको फाइदा उठाउँछ। रिसेन्टली म एउटा मिरिकको सेरोफेरोको पेजबाट नै आएर मैले यो कुरा गरेको थिएँ। एकजना बहिनीलाई कसैले दुबई पठाउँदैछ, दुबई जस्तो जग्गामा पठाउँदैछ भने हामीलाई दार्जिलिङबाट सिलगढी जाँदाखेरि त गाडी रिजर्भ गरेर जाँदाखेरि 15 देखि 20 हजार खर्च हुन्छ। तर त्यो बहिनीलाई पठाउँदाखेरि त्यो मान्छेले के इन्टेन्सनले पठायो, त्यो बहिनीकोमा पासपोर्ट पनि थिएन रहेछ, मोबाइल फोन पनि थिएन रहेछ, एउटा क्यारी ब्याग धरि थिएन रहेछ, सुटकेसहरू थिएन रहेछ। त्यो मान्छेले डल्लै प्रोभाइड गरेर पठायो। बिजोग भयो बहिनी, बिजोग भएर धेरै अब 16-17 महिना काम गर्नु पऱ्यो। लास्टमा फाइनली 18 महिनापछि चाहिँ हामीले त्यो बहिनीलाई रिटर्न गर्नुमा हामीले सफल भयौँ। अब यस्तो छ, मान्छेहरू यहाँनिर जान्छ दुबई भन्ने बित्तिकै it's easy, अब जो पनि जानु सक्नुहुन्छ क्या। दुबईमा त इजी छ नि त, इजी एक्सेस छ, सेफ पनि छ फर्स्टली। तर हाम्रो मान्छेहरूलाई चाहिँ त्यो हाम्रो मान्छेको सोझोपनाको चाहिँ फाइदा चाहिँ उठाइरहेको छ क्या यहाँको मान्छे। हाम्रो मलाई चाहिँ त्यस्तो लाग्छ, किन हाम्रो मान्छेहरू दुबई जाने बित्तिकै चाहिँ ए ल ल जान त, यो जाने आँटेको छ, ठिक छ, कसैलाई भन्दैन, गाउँठाउँकोलाई भन्दैन, यसलाई भन्नु हुँदैन भन्ने हाम्रोमा त्यो छ नि त अझै रीतिरिवाज चाहिँ भनौँ न दार्जिलिङमा, यसलाई भन्यो भने हुँदैन काम होइन, यसलाई नभने किन नजाए, टक्कै जान्छ। त्यहाँ गएपछि जब अभर पर्छ, यस्तो धेरै केसेस भइसकेको छ है हामीसँग। मसँग त झन् पर्सनली मान्छे नै मैले तपाईँको पठाइदिएँ दुबईबाट, यो हामीसँग भएको घटनाहरू। सिलगढीमा ल्यान्ड भएर अनि मैले एउटा फेक आइडी बनाएर बहिनीको फोटो पनि मैले ब्लर गरिदिएको थिएँ। अनि हाम्रो मान्छेले दुःख नपाओस् भनेर चाहिँ हामीले न्युजमा दिएको थियो, फल्ना फल्ना XYZ नाम ढाँटेर लोकेसन पनि डिस्क्लोज नगरेर उहाँ चाहिँ यस्तो यस्तो भएको थियो, तर फ्युचरमा हाम्रो मान्छेहरू यस्तो नहोस् भनेर भन्दाखेरि उहाँहरू भन्छ हामी फेमस हुनु लागि भनेको होइन नि, हामीले त हाम्रो मान्छे अवेरनेसको लागि भनेको नि। भोलिको दिनमा बहिनी तिमी अभर पऱ्यो भने वाइ अब अर्को मान्छे नपरोस् न त, त्यसको लागि चाहिँ हामीले भनेको थियौँ है। स्टिल अहिले पनि हामीसँग यस्तो केसेस आइरहेको छ। रिसेन्टली मात्रै मसँग एउटा ब्रेन ट्युमर भएको केस आएको छ होइन। म दुबईबाट यहाँ आउनुभन्दा अगाडि एक दिन अगाडि मलाई फोन आएको थियो, अनि त्यो चाहिँ कुवेतबाट कल आएको थियो, तर मान्छे दुबईमा रहेछ। अनि अब हाम्रो मान्छे लिगल्ली भएर बस्यो भने चाहिँ हामीलाई पनि फाइट गर्नु सजिलो पर्छ कम्पनीसँग। त्यहाँ जान्छ इलिगल भएर बस्छ, अनि पछि गएर हामीले सबैबाट फन्ड उठाउनुपर्छ, अनि सबैबाट फन्ड उठाउनु पनि गाह्रो हुन्छ, सबैजना काम गर्नु गएको हुन्छ होइन। अनि यस्तो कुराहरू धेरै छ, अब हामीले मान्छेहरूले बुझ्नुहोस् होइन। अब यो त हामीले एउटा अवेरनेस मात्रै दिएको हो। तपाईँहरूले दुबईमा आउनुभन्दा अगाडि तपाईँले कुन चाहिँ कम्पनीमा आउनुपर्छ के छ, एकपल्ट अहिले त सबैकोमा मोबाइल छ नि त, अब सबैको कुन चाहिँ कम्पनी जेन्युन हो कि होइन। अनि भिजा आएको छ भने बरुभन्दा हामीसँग सम्पर्क गर्नुहोस्। हाम्रो टिम पालासको त्यहाँनिर पेज पनि छ, फेसबुक आइडी पनि छ होइन, इन्स्टाग्राम पनि छ, अनि हामीसँग त टिकटक त नेपालतिर चल्छ, यहाँ चल्दैन होइन। त्यहाँ तपाईँहरूलाई केही इन्फर्मेसन चाहियो, हामीलाई दुःख पऱ्यो, हेनतेन पऱ्यो, तपाईँले मेसेज गर्नु सक्नुहुन्छ। हामी भलै हामीले रिप्लाई गर्नुमा ढिलो हुन्छौँ होला, तर अफकोर्स हामीले सकेसम्म चाहिँ हाम्रो मान्छेलाई हामी हेल्प गर्न चाहन्छौँ।
फर्स्ट चाहिँ के उनीहरूले अब एटलिस्ट जाने मान्छेको डकुमेन्ट्स त के चाहिन्छ त्यो त उनीहरूले गर्छ, तर जो जाँदैछ, जसले लाँदैछ फर्स्ट एजेन्सी, उहाँकोबाट चाहिँ के सोध्नु सकिन्छ नि यो फेक हो होइन भनेर बुझ्नको लागि?
हजुर हजुर। अब एजेन्सीलाई चाहिँ सोद्धाखेरि तपाईँले कुन चाहिँ कम्पनीको हो, अनि इन्टरभ्यू दिँदाखेरि पनि सोध्नुहोस् कुन चाहिँ कम्पनीको हो। अनि यति भनिदिन्छु तपाईँहरूलाई, स्यालेरी ब्राकेट कुनै कम्पनी नि स्टार्टिङमा 2500 3000देखि म्याक्सिमम् कसैलाई दिँदैन स्टार्टिङमा म्याक्सिमम् है नयाँकोहरूलाई। अनि अझै तपाईँको यो हाउसमेटमा जाने अनि क्याटरिङमा जानेहरूलाई त 800 दिरामदेखि 1000 दिराम 1500 दिराम मात्रै देखाउँछ, तर उहाँहरूले अफर लेटरमा के देखाउँछ 3000 3500 देखाउँछ क्या। भेरी लक्की हो जसले 3000 र 3500 पाउँछ। यो कुराहरूको त्यो स्यालेरी ब्राकेटहरू पनि हेर्नुहोस् तपाईँहरूले के कस्तो छ होइन। जति सक्दो हामी तपाईँहरूलाई हेल्प गर्न चाहन्छौँ होइन। त्यो मान्छेको एजेन्सी के रहेछ, नामहरू लिनुहोस्, नाम लिनुहोस् के रहेछ होइन, बरु एग्रिमेन्ट बनाउनुहोस् तपाईँ जानुभन्दा अगाडि।
तपाईँलाई भोलिको दिनमा सपोजिङली म जाँदैछु, तिम्रो हातबाट कतङ्कल यो काम यताउता भयो, you will be responsible भनेर त्यो पैसा पनि रिफन्ड हुने खालको कस्तो पाराले हुन्छ यहाँनिर होइन, फुल्ली डकुमेन्टेसन गरेर आएको चाहिँ एकदमै राम्रो लाग्यो।